हेलो, जय मसीह सबै साथीहरूलाई। आज चाहिँ म माइतमा आएको छु र माइतको बिहानीको सुरुवात चाहिँ सेलरोटी अन्त चियासँग सुरु भइसकिसकेको छ। यहाँ हेर्नु साथीहरू, कति ठुलो सेलरोटी छ, एउटै खायो भने अघाउँछ है। अनि यहाँ चाहिँ मलाई यति मनपर्छ, मिठो लाग्छ र म चाहिँ खाइसकेर अब म छतमा जाँदैछु। आज चाहिँ म के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ छतमा आमाले रोप्नु भएको कुराहरू म देखाउँछु ल। यहाँ हेर्न सक्नुहुनेछ, ड्रागन फ्रुट रोप्नु भएको छ। अनि यहाँ चाहिँ कति खाइसक्यो खाइसक्यो, यहाँ फलेको है ड्रागन फ्रुटहरू। अन्त त्यहाँ पदिना अन्त खोर्सानीहरू फलाउनु भएको छ। त्यो चाहिँ केमा भन्दा माछाको क्रेटमा। अन्त यहाँ अदुवा खुर्सानीहरू पनि पाकिरहेको छ। अन्त यहाँ हेर्न सक्नुहुनेछ हल्दीहरू पनि। अनि ड्रागन फ्रुटहरू चाहिँ एउटा दुईवटा पाकेर चाहिँ राख्नु भएको छ टिपेर। अनि यो हेर्न सक्नुहुनेछ छतमा म्यावाहरू पनि आमाले रोप्नु भएको छ। यो चाहिँ बी हो, पहाडे बी, यत्रै ठुलो ठुलो हुन्छ। अनि यो लेमन ग्रास हो। अनि यहाँ चाहिँ चियाहरूमा हालेर खानको लागि रोप्नु भएको छ। हेर्नुहोस् न, यति धेरै बादल कालो कालो भइसकिसक्यो, पानी आउनुको लागि रेडी। अन्त हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ आमा यी गर्मी भएर बसिरहनु भएको छ। मैले भिडियो गरेको, किन गरेको भिडियो, के गर्नु भनेर कराउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ छ हाम्रो चाहिँ खास गरी चाहिँ हाम्रो यो हो चौतारा। अनि यहाँ चाहिँ हामी यसरी सुत्ने, बस्ने, गफ गर्ने बिहान बेलुका यहाँ चाहिँ हाम्रो टुट्दैन। अनि यहाँ चाहिँ बेलुका भइसकेको साथीहरू, आमाले ज्याकफ्रुट दिनुभएको, ए ड्रागन फ्रुट दिनुभएको, फ्रिजमा राख्नुभएको रहेछ। यति धेरै चिसो न चिसो, खानै नसकेर। अन्त यति गुलियो, आफ्नो बारीमा रोपेको चाहिँ साँच्चै नै यति मिठो हुँदो रहेछ, यति गुलियो। अनि आमाले चाहिँ काटेर दिनुभयो, अनि यसरी हामी खायौँ। अनि आमालाई धन्यवाद भनेर भने कि यस्तो मिठो फल खुवाउनु भएको लागि भनेको। अनि आमाले पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद, यस्तो मिठो फल खुवाउनु भएको छ भन्दै आमाले पनि उल्टै धन्यवाद दिनुहुँदै। साथीहरू, मेरो चाहिँ यसरी माइतमा दिनहरू बित्यो साथीहरू। तपाईँहरूको।